नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ राष्ट्रिय सभा सदस्य विष्णुदेवी पुडासैनीसँग। मान्यज्यू, कार्यक्रममा स्वागत छ।
नमस्कार हजुर, नमस्कार।
आरामै हुनुहुन्छ?
आराम छ हजुरलाई? आराम छ नि?
एकदम आराम छ मलाई पनि।
हजुर।
अब यो राष्ट्रिय सभाको कुरा गर्दै गर्दा मान्यज्यू, अलि औचित्य पुष्टि गर्न सकेन, अलि चाहिँ त्यसको महत्त्व गरिमा घट्यो घट्यो किसिमले भनेर व्याख्या भइरहेको थियो केही समय अगाडिसम्म। अहिले अध्यादेशको विषय आएपछि फेरि यो चर्चामा आइरहेको अवस्था छ, तर सँगसँगै फेरि बिजनेस पनि पाएन कि जस्तो पनि व्याख्या भइरहेको छ। के भइरहेछ राष्ट्रिय सभामा, तीबाटै सुरु गरौँ।
अहिले राष्ट्रिय सभालाई चाहिँ नि पहिलाभन्दा सशक्त बनाउने खालले चाहिँ नि हाम्रो अहिले राष्ट्रिय सभाको चाहिँ नि सबैजनाले लाग्नुपर्छ र राष्ट्रिय सभाको महत्त्व चाहिँ नि दर्शाउने खालको कार्यक्रम गर्ने भनेर हामी लागिरहेका छौँ। त्यसमाथि पनि शीर्षस्थ नेताहरू पनि यो राष्ट्रिय सभालाई चाहिँ नि साँच्चै नै राष्ट्रिय सभा नै हो भन्ने खालले नै लैजाने भनेर चाहिँ एकदम लागिराखेका छौँ। जुन कुरा हजुरले राष्ट्रिय सभामा कार्यक्रम छैन भन्ने कुरा आयो नि, त्यो चाहिँ के छ भने अहिले राष्ट्रिय सभामा सबभन्दा बढी चाहिँ विधेयकहरू राष्ट्रिय सभामा पेस भइराखेका छन्। त्यसले गर्दा राष्ट्रिय सभा साँच्चै नै भन्दाखेरि निकै कार्यक्रमहरू अगाडि बढिराखेको छ जस्तो मलाई लाग्छ।
अब तपाईँ त सत्तारूढ दलको पनि ठुलो दलको सांसद, त्यसमा हिजो नेतृत्वकै लागि पनि होइन भिडन्तमा रहनु भएको व्यक्तित्व, राष्ट्रिय सभाको विषयलाई लिएर उप राष्ट्रपतिलाई नै अध्यक्ष बनाउनुपर्छ त्यसो गरिमालाई भन्ने त्यो सम्मको बहस हुँदै गर्दा आज चाहिँ अङ्कगणितको महत्त्व बुझे कि क्या दलहरूले, के लाग्छ तपाईँलाई?
होइन, त्यो चाहिँ राष्ट्रिय सभाको बारेमा अहिले त तपाईँले भन्छ महत्त्व नबुझ्ने त कुरै भएन। अहिले आएर राष्ट्रिय सभाको बारेमा सबै दलले पनि का नेताहरूले पनि ए राष्ट्रिय सभा भन्ने आवश्यक छ भन्ने त पक्कै सोच्नुभयो जस्तो लाग्छ। अब अहिले चाहिँ राष्ट्रिय सभा साँच्चै नै महत्त्व रहेछ भन्ने कुरो त अहिले त यहाँ देखियो नि त।
तर त्यसमा फेरि अलिक बढी चाहिँ यो सत्ता र प्रतिपक्षको भिडन्त जस्तो देख्यो फेरि अहिले त अध्यादेशको विषयलाई लिएर।
त्यस्तो भिडन्त भनेर पनि त्यस्तो केही होइन, किनभने अध्यादेश चाहिँ नि ल्याउने परम्परा योभन्दा अगाडिका प्रधानमन्त्रीहरू प्राय सबै जस्तोले ल्याउनु भएको कुरो हो। अब अहिले चाहिँ यो चाहिँ अध्यादेश आउनुहुन्न भनेर भनिरहनु पनि आवश्यक चाहिँ थिएन। तर अब प्रतिपक्षको धर्म त त्यो धर्म त पालन गर्नै पर्यो। त्यसको लागि उहाँहरूले पनि आफ्ना कुरा राख्ने, यो अध्यादेश आउनु हुँदैन थियो, उसबाटै आउनु पर्थ्यो र के अरे अधिवेशनबाटै आउनु पर्थ्यो भन्ने खालको कुरा गर्नु त्यसलाई अस्वाभाविक मान्न सकिँदैन, किनभने उहाँहरूले प्रतिपक्षले भन्ने कुरा त्यो हो जस्तो मलाई लाग्छ।
तर प्रतिपक्षलाई थोरै सल्लाह गरेर ल्याइदिएको भए अथवा 6 दिन मात्रै ढिलो गरेर सिधै ल्याइदिएको भए त यत्रो समस्या नआउने थियो नि त।
अब यस्तो रहेछ, त्यो पनि हजुरहरूले भन्नुभएको कुरो ठिकै हो, तर के छ भन्दाखेरि यदि चाहिँ नि समितिबाट यो विधेयकहरू आउने हो भने त महिनौ 2 महिना 6 महिनामा पनि पास हुँदैन, किनभने हामीले अहिले 40वटा विधेयक त यसै छन्।
ओहो,
त्यसले गर्दा यो नेताहरूले सोच्नुभयो होला अहिले राष्ट्रको साँच्चै नै भनौँ भने व्यापार बिजनेस ठप्प छ, पैसा चाहिँ एकदम थुप्रिएको छ, तर कसैले पैसा लाने अवस्था पनि छैन।
छैन।
अहिले आर्थिक चाहिँ नि वैदेशिक के अरे यो बाह्य आर्थिक स्थिति राम्रो भए पनि आन्तरिक राष्ट्रिय के यो आर्थिक स्थिति त सहज भइरहेको छैन। यस्तो अवस्थामा यो चाहिँ नि फास्ट ट्र्याकबाटै ल्याउनु पर्ने देखेर ल्याउनु भयो। त्यसले गर्दा यदि चाहिँ नि हजुरहरूले भनेको कुरो समितिको सल्लाह गरेर त्यहाँबाट ल्याउँदाखेरि ढिला हुन्छ भनेर यसलाई चाहिँ छिटो ल्याएर जनताका जल्दा बल्दा समस्यालाई चाहिँ चाँडै नै समाधान गरौँ भनेर लिएर आएको कुरा हो यो चाहिँ।
माओवादीलाई कसरी फकाउनुहुन्छ त अब?
अब उहाँहरूले फर्किनु भन्दा पनि उहाँहरू सत्तामा हुँदा नि ल्याउने यस्तै हो होइन। अब अहिले पनि सत्ता बाहिर हुँदा भन्ने एउटा, आफूभित्र हुँदा एउटा, बाहिर हुँदा एउटा भन्ने हाम्रो चाहिँ पार्टीको नेताहरूको स्वभावै रहेछ जस्तो मलाई लाग्छ।
तर कस्तो भने नि यो सन्तुलनको खेल जस्तो क्या, जस्तो प्रतिनिधि सभामा तपाईँहरूको बहुमतको स्थिति छ, सरकार बन्यो होइन, सरकारले चाह्यो भने सजिलै हुने स्थिति छ।
हजुर हजुर
अब राष्ट्रिय सभामा जसपा नेपाल निर्णायक भइरहेको छ अहिलेको अङ्कमा, अब माओवादी पनि ठुलो दल राष्ट्र सभाको दृष्टिले होइन, अब जेसुकै भए पनि अध्यक्षको लिगेसी पनि माओवादी नै, र साधारण छलफलका लागि अथवा चाहिँ निर्णायर्थ पेस हुनै नसक्ने यो स्थिति आयो भने यसले त सरकारलाई त फेरि ड्यामेज गर्ला नि त।
हो हजुर हो हजुर।
होइन, यस्तो छ, यसबारेमा अब नेताहरूले यसबारेमा एकदम छलफल गरिरहनु भएको छ। मलाई जहाँसम्म लाग्छ यसबारेमा जसपासँग पनि कुरो भइराखेको छ। सायद जहाँसम्म लाग्छ यो हाम्रो माओवादीका साथीहरूसँग पनि नेताहरूको कुरा भइराखेको हुनसक्छ होइन। अब यो चाहिँ के भने वास्तविक आवश्यक कुरालाई अगाडि बढाउनलाई सबै सहमतिमा जानुपर्छ भन्ने खालको वातावरण तयार हुनुपर्छ भन्ने खालले नेताहरूले कुरा गरिरहनु भएको होला कि जस्तो मलाई लाग्छ।
तर अध्यादेश पास नहुने स्थिति अथवा त्यहाँ निर्णायक पेश नहुने स्थिति भनेको त सरकारमाथि त नैतिक दबाब त हो फेरि।
त्यस्तो भयो भने त नैतिक दबाब आउन सक्छ। त्यसको लागि अहिले हतारिने बेला भएको छैन कि जस्तो छ, किनभने अब यसलाई अब साँच्चै नै फेल हुने अवस्था भयो भनेदेखि त्यसलाई पछि सोचौँला, अहिले चाहिँ त्यो भन्ने अवस्था अलिक छैन कि जस्तो लाग्छ।
तर हतार हतार गरेर त पेलेरै जान खोजेको जस्तो दृश्य देखिन्थ्यो पहिलो बैठकतिर, दोस्रोमा पनि भयो, कार्यसूचीबाट हट्यो होइन।
हजुर,
अब यो स्थिति हेर्दा त सरकारलाई त फेरि समयको दबाब पनि छ, यी यावत कुराले गर्दा त फेरि त्यो उम्केर जान पनि नसक्ने, समेटेर जान पनि नसक्ने जस्तो देखिन्छ नि त।
अब त्यसको लागि चाहिँ अब नेताहरूले सबैसँग सहमति गर्ने खालको प्रयास गरिरहनु भएको छ। एक दिन पक्कै पनि सहमति तयार होला, अगाडि बढ्ला भनेर हामीले सोचौँ न, राम्रै सोचौँ न, सकारात्मक ल्याउँ न भएर हामीले अहिले।
होइन, मैले किन भने तपाईँकै सभापतिले पनि भन्नुभयो अरे हामीलाई सहयोग गर्नु पऱ्यो, नत्र ह्यारेसमेन्ट हुन्छ, मिडियाले खेद्छन् भनेर सहयोग माग्नु अरे भन्ने खालका खबरहरू बाहिरिँदै गर्दा अलिक सकस चाहिँ सत्तालाई पऱ्यो कि के हो भन्न खोजेँ मैले।
हजुर, अब त्यो कुरो चाहिँ अब हाम्रो आदरणीय नेताहरूको बिचमा के के हुन्छ, तर हामी त्यति सबै हामी बेठा आइपुग्दैन। अब हामी बेठा आइपुग्ने कुराहरू चाहिँमा चाहिँ त्यति विधि उ छैन, हामी चाहिँ प्रयास भइराखेको छ भनेपछि अहिले हामीले चाहिँ त्यति चाहिँ अप्ठ्यारो भइसक्यो कि भन्ने अवस्था चाहिँ लागेको छैन हामीलाई चाहिँ नि।
तर नि कस्तो देख्यो भने जस्तो सरकारले आफै ब्याक हुने खालको गरेर काम गरेको यो मात्रै पहिलोचोटि होइन। किन भन्नुहुन्छ भने एकातिर तपाईँहरूको म्यान्डेट अथवा तपाईँहरूको चाहिँ मुख्य एजेन्डा संविधान संशोधनसम्मको कुरा छ होइन, त्यसका लागि दुई तिहाई पुर्याउने, त्यसलाई राष्ट्रिय मुद्दा बनाउने अथवा भनौँ यो सरकारै राष्ट्रिय सरकार हो जस्तो बनाउने एकातर्फको तपाईँहरूको म्यान्डेट अथवा एजेन्डा, अर्कातर्फ तपाईँहरू हिजो उपसभामुखको कुरामा पनि एक कदम अगाडि बढेर पछि हट्नुपर्ने भयो, त्यति बेलै पनि दुई तिहाईको हैसियतमाथि प्रश्न उठ्यो भन्ने खालको अवस्था बन्यो। अब आज आएर पनि फेरि त्यही दोहोरिँदै गर्दा त सरकारको त्यो हैसियतमाथि प्रश्न हो नि त यो त, होइन र?
होइन, अब यस्तो छ, प्रतिनिधि सभामा पूर्ण बहुमत छँदैछ होइन। राष्ट्रिय सभाको समस्या चाहिँ अहिले हामीलाई अलिकति चाहिँ नि कठिनाइ परेको कुरोलाई यो अब सबैलाई थाहै भएको कुरो हो। त्यसको लागि जहाँसम्म लाग्छ प्रयास जारी छ, जारी प्रयासलाई चाहिँ नि सफल हुन्छ भनेर मैले चाहिँ सोचेको छु।
यो अध्यादेश यदि त्यो सोचे जसरी तपाईँहरूले सोचे जसरी अगाडि बढ्न सकेन भने सहकारी प्राधिकरणका विषय छन्, भूमि सम्बन्धी कुराहरू छन्, यसमा त समस्या आउला नि फेरि, होइन?
होइन, अब साँच्चै नै भन्यो भने अहिलेको यो अध्यादेशले त के अरे यो व्यापार बिजनेस बढ्ने, सबैलाई सहज हुने, सहकारीका समस्या सुल्झने यी आदि कुरा चाहिँ धेरै राम्रा पनि छन्। अध्यादेश राम्रो हुँदाखेरि जनतालाई के पनि भएन भन्ने खालले अलिकति केही त भएको हुन्थ्यो। अब यसलाई राष्ट्रिय दलका साथीहरूले पनि, पार्टीका नेताहरूले पनि सोच्नु होला कि यो अध्यादेश फेल गराउँदैमा राजनीतिक समस्या समाधान हुँदैन, तर यसलाई चाहिँ पास गर्दा ठिक छ, के के कुरामा चित्त बुझेर संशोधन गर्ने, संशोधन हाल्ने, त्यसले गर्दा जुन कुरो चाहिँ नि अलिकति उहाँहरूलाई चित्त बुझाएको छैन त्यसमा चाहिँ यसो गरौँ भनेर सल्लाहमा जानुपर्ने हुन्छ।
ओहो
त्यसले गर्दा मलाई लाग्छ उहाँहरू पनि हाम्रो माओवादी र समाजवादीका आदरणीय नेताहरू उहाँले पनि सोच्नुहुन्छ होला, किनभने उहाँ पनि ठुलो विचार लिएर आउनुभएको, राष्ट्रिय राजनीतिमा आइसक्नु भएको मान्छे, दुई तिन पटक प्रधानमन्त्री भइसक्नु भएको मान्छे, अब माधव नेपाल पनि प्रधानमन्त्री भइसक्नु भएको मान्छे, उहाँहरूले पनि धेरै सोच्नुहुन्छ जस्तो मलाई लाग्छ।
ओहो।
त्यसले गर्दा अहिले म हजुरलाई फेरि भन्छु, अहिले त्यति आत्तिहाल्ने व्यवस्था बेला भएको छैन कि जस्तो लाग्छ।
तर यस्ता विषयहरू छन् नि, अब यो समेटेरै जानुपर्ने विषयहरू हुन्। तपाईँले भने जस्तो बडो गजब कुरा गर्नुभयो, यो कसैले हलो अड्काएर किन समस्या समाधान, त्यो समस्यालाई चाहिँ त्यो समाधान हुने भन्दा अल्झाउनेतर्फ लाने होइन, यसको त साझा धारणा बनाउने विषय नै होला। र यसले यदि फाइदा गर्छ भने त्यसले त सबैलाई फाइदा गर्छ, एउटा मात्रै दललाई त होइन। तर हामी दुई दल मात्रै मिल्दैमा अगाडि लान सक्छौँ भन्ने जुन भाष्य छ नि, त्यो चाहिँ खण्डित हुने भयो।
होइन, त्यो चाहिँ गर्नु हुँदैन। हामीले राष्ट्रिय सहमतिमै जानुपर्ने हुन्छ सबै कुरोलाई। एउटा कुरो चाहिँ जब राष्ट्रलाई समस्या आउँछ, योभन्दा अगाडि पटक पटक आएका सब समस्या थिए, त्यतिखेर के भने सहमति सहकार्य एकता गरेर जानुपर्छ भन्ने जुन उद्देश्यका साथ चाहिँ नि यी अति जति कुरा अगाडि बढे। अहिले यो सबै 40वटा विधेयक पास गर्न अनि यो अध्यादेश पास गर्न पनि सहमति सहकार्य र एकता भयो भने सहजसँग जान्छ। त्यसले गर्दा मलाई लाग्छ नेताहरूले यो बारेमा मिलाउनुहुन्छ, उहाँहरूले त्यहाँ प्रयास गर्नुपर्छ, प्रयासबाट सहमतिमै गएर यो समस्या समाधान गर्नुपर्छ जस्तो मलाई लाग्छ।
तर काङ्ग्रेसभित्र पनि फरक मत त छ नि त।
होइन, काङ्ग्रेसभित्र के भन्नु
फरक मत जस्तो यी अध्यादेशहरूको प्रक्रियामाथि प्रश्न उठाउनेहरू छन्।
यस्तो हुन्छ, काङ्ग्रेसभित्र फरक मत भन्ने कुरो अब आफ्नो विचार चाहिँ स्वतन्त्र भएको, हाम्रो पार्टी साँच्चै भनौँ भने हाम्रो पार्टी अलि स्वतन्त्र छ, तर साँच्चै नै पर्दाखेरि पार्टीको भन्दा बाहिर गएर चाहिँ हामी भोटिङ गर्दैनौँ। तर के भन्दा विचार स्वतन्त्रता छ, नेपाली काङ्ग्रेसको स्वतन्त्रको पक्षधर नै हो, त्यसले गर्दा बोल्ने ओर्ने स्वतन्त्र हुन्छ। तर साँच्चै नै गर्नुपर्दा हाम्रो पार्टी एकै ठाउँ हुन्छ, त्यसमा दोस्रो कुरो हुँदैन।
अब प्रक्रिया मात्रै नगरेर कन्टेन्टकै कुरा गर्ने हो भने पनि जस्तो भूमि सम्बन्धी अध्यादेश राष्ट्रपतिले पनि होल्ड गर्नुभएको हो सुरुमा चाहिँ राष्ट्रपतिले होल्ड गर्नुको मतलब यसमा समस्या छ कि के हो भनेर त्यति बेलै पनि चर्चा भयो। पछि आएपछि काङ्ग्रेसले चाहिँ सत्तै जोगाउनका लागि बोको भन्ने खालका कुरा पनि आए। सँगसँगै भूमि बाँडेकै कारणले चाहिँ यो समस्या समाधान हुने भए त आजसम्म किन यत्रा धेरै आयोगहरू बन्थे भन्ने अर्को प्रश्न पनि छ नि त, प्रश्न त होइन।
हो, ठिकै हो, भूमि बाँड्दैमा समस्या सुल्झिने होइन, तपाईँले भन्नुभएको कुरो त्यो पनि ठिकै हो। तर वास्तविक चाहिँ नि सुकुम्बासीले चाहिँ नि उनीहरूको जग्गा जमिन पाउनु पर्यो। अब यहाँ चाहिँ के छ भने सबैलाई शङ्का, यदि सुकुम्बासीको नाममा अरूले पाउँछन् कि भनेर त्यो चाहिँ मानिसले अलिकति चिन्ताको विषय हो। तर मलाई लाग्छ यो बारेमा यदि हामी इमान्दार भएर काम गर्ने हो भने साँच्चीकै सुकुम्बासीले पाउनुपर्छ, गैर सुकुम्बासीले यो चाहिँ नि जग्गा जमिन पाउनुहुन्न भन्नेमा तपाईँ हामी सबैको भन्छ, जनताको पनि भावना त्यही छ, नेताहरूको पनि त्यही भावना छ। तर यहाँनिर हामीले गल्ती गर्नु हुँदैन र गर्दैनन् भन्ने मलाई लाग्छ।
तर हिजोका दिनमा व्यापारिक प्रयोजनका लागि जग्गाहरूका कुरा हुन् अथवा तिनीहरूलाई खण्डित गरेर चाहिँ होइन बेच्ने कुरा हुन्, यी यावत कुराहरूमा प्रश्न उठ्यो। विशेषतः गिरिबन्धुको कुरा उठ्यो र तपाईँहरूकै नेताहरूले पनि प्रश्न गर्नुभयो। त्यही खालका काण्डहरू दोहोरिने खालको स्थिति बनाउनु भने त फेरि त कलङ्कको ट्याग त काङ्ग्रेसलाई पनि लाग्छ नि।
होइन, अहिले चाहिँ त्यस्तो हुँदैन। अहिले चाहिँ त्यस्तो हुँदैन भने अहिले हामी सबै सतर्क भइसकेका छौँ। त्यसले गर्दा अहिले हिजोको अवस्थासँग जहाँ जहाँ जसरी पनि दिने खालको हुँदैन भन्ने चाहिँ मलाई विश्वास लाग्छ।
अथवा एमाले त्यो मनमौजी तरिकाले हिजोको जसरी चल्न दिँदैन काङ्ग्रेसले, त्यो अङ्कुश लगाउने काम तपाईँहरूले गर्नुहुन्छ।
होइन, त्यसरी जथाभावी जग्गा गैर
सुकुम्बासी
सुकुम्बासीलाई जग्गा दिने कुरा भयो भने नेपाली काङ्ग्रेसले अवश्य पनि त्यसलाई रोक्छ, रोक्नु पनि पर्छ।
सामाजिक सञ्जाल विधेयक र यो भूमि सम्बन्धी अध्यादेशमा चाहिँ तपाईँहरूको पनि अलिक फरक अथवा अलिक रिजर्भेसन चाहिँ हो
अब भूमि सम्बन्धी विधेयकमा त मैले अघि नै भनिसकेँ, अध्यादेशमा त के छ भने जब चाहिँ नि साँच्चै नै सुकुम्बासीले पाउनुपर्छ र यसलाई पनि यो जङ्गल वन जङ्गल जोगिने गरी नै दिनुपर्छ भन्ने सबैको कुरो छ।
अध्यादेशको कुरामा चाहिँ होइन?
किनभने हामीलाई नेपालको धन हरियो वन भन्ने नै छ, त्यसले गर्दा वन फाँडेर चाहिँ सुकुम्बासीलाई दिनु हुँदैन भन्ने कुरा सबै आम जनताको भावना छ।
हो त।
तर सरकारको पनि त्यही भावना अनुसार काम गर्नुपर्छ। अब अहिले आएको अर्को तपाईँले सामाजिक सञ्जाल सम्बन्धी विधेयकमा विधेयककै रूपमा त आएको छैन, उसमा राष्ट्रिय सभामा आएको छैन, प्रतिनिधि सभामा आएको जस्तो लाग्छ होइन।
सामाजिक सञ्जाल सम्बन्धी विधेयकको कुरा हो,
अब त्यो चाहिँ के छ भने नेपाली काङ्ग्रेस स्वतन्त्रताको पक्षधर हो। हाम्रो पार्टी नै स्वतन्त्र चाहिँ नि के अरे हाम्रो आदरणीय हाम्रो चाहिँ नि नेता बीपी कोइरालाले यो स्वतन्त्र नै हाम्रो पार्टीको उद्देश्य हो। त्यसले गर्दा स्वतन्त्र वाक स्वतन्त्रताको पक्षमा नेपाली काङ्ग्रेस सधैँ कटिबद्ध रहन्छ, अहिले पनि रहन्छ। अब एउटा कुरो चाहिँ यो सञ्जालहरूमा लेखिन्छ नि, सामाजिक सञ्जालहरूमा उसलाई गाली गर्ने, त्यसो गर्ने, अलिकति हेर्दा पनि अप्ठ्यारो लाग्ने, दुईजना मान्छे बसेर घरको परिवार बसेर हेर्दा पनि त्यो चाहिँ असाध्यै चाहिँ नि हेर्न मन नलाग्ने खालका शब्दहरू पनि प्रयोग हुन्छन्।
सामाजिक सञ्जालहरूमा
त्यस्तो शब्दहरूले त वास्तवमा त्यो उनीहरूलाई पनि राम्रो भएन, समाजलाई पनि राम्रो भएन। समाजलाई सुहाउँदो गाली गर्न पाइन्छ, चित्त नबुझेको कुरो गर्न पाइन्छ, तर कसरी गर्नु पर्यो भने वास्तविक चाहिँ नि राम्रो सभ्य भाषा प्रयोग गरेर गाली गर्न पाइन्छ। अब जथाभावी गाली गर्ने त्यो भन्ने त्यस्तो चाहिँ नि नहोस् भन्ने खालको मात्रै भावना हो जस्तो मलाई लाग्छ।
तर भन्नेहरूले त भन्छन् जस्तो आज पनि गाली गर्यो भने त्यसलाई गाली बेइज्जतीमा हाल्न सकिन्छ, त्यसको कानुन छँदैछ होइन, कारबाहीका प्रक्रियाहरू छँदैछन्, अलिक बढी भयो भने साइबर अपराधका कुरा पनि छन्, सँगसँगै अभद्र व्यवहारका कुराहरू पनि छन्, छुट्टै कानुन ल्याउनु पर्ने जरुरी थिएन भनेर भन्दै गर्दा हिजो काङ्ग्रेसकै नेताहरूले दिएको अभिव्यक्ति र आज सत्तामा काङ्ग्रेसै रहँदै गर्दाखेरि त यसले त तपाईँहरू बिचमै सल्लाह हुँदैन रहेछ, सत्तारूढ दलहरूमा चाहिँ समन्वयको अभाव रहेछ भन्ने सङ्केत जान्छ नि त बाहिर त।
अब त्यो कुरो त हाम्रो आदरणीय नेताहरूसँग सरसल्लाह भएर आएको होला होइन। त्यसले गर्दा अब हामीलाई अहिले सबै कुरो आइराखेको हुँदैन नि। हामी त यहाँ अब सल्लाहमा पछि हाम्रो पार्टीको सल्लाह हुँदा, हाम्रो चाहिँ पार्टीको दलको बैठक हुँदा आउने कुराहरूलाई चाहिँ हामीलाई अझ बढी थाहा हुन्छ। अनि किनभने हामी त एउटा जनप्रतिनिधि भएको हुनाले हामी जनताको सेवामा पनि गइराखेका हुन्छौँ।
हो,
अब नेताहरूले गरिरहनु भएको कुरामा कहाँ के के भयो भनेर हामी चाहिँ सबै सोधेर हिँड्ने कुरो पनि भएन।
भएन।
अनि हामीलाई चाहिँ उहाँहरूले अब यस्तो छ है भनेपछि मात्रै हामीलाई अझ बढी ज्ञान हुन्छ। त्यसले गर्दा अहिले यसबारेमा पनि नेताहरूको कुरा भएको होला। तर हामी नेपाली काङ्ग्रेस जति कुरो मैले हजुरलाई भने, नेपाली काङ्ग्रेस स्वतन्त्रताको पक्ष हो, वाक स्वतन्त्रताको पक्ष हो।
वाक स्वतन्त्रताको।
पत्र पत्रिका तपाईँले गाली गर्न ओर्न सबै पाइन्छ, तर के अरे सभ्य भाषामा गर्नु पाइयो, नराम्रा कुरा लेख्नै नहुने कुरा चाहिँ नहोस् भन्नु मात्रै खोजा जस्तो मलाई लाग्छ।
आज महामन्त्रीले भन्नुभएछ कुनै एउटा अन्तर्वार्तामा, हामीसँग सल्लाह नभई आयो यो, हामी यसको त्यो दायित्व वहन गर्न सक्दैनौँ भन्ने जस्तो अब अर्को विधेयक पनि पास नहुने स्थिति बन्ने भयो, यसले त अर्को समस्या खडा हुने हो नि त फेरि।
अब त्यो त अब महामन्त्रीज्यूसँग के कुरो भयो, अब पार्टीको सभापति महामन्त्रीज्यूको सल्लाह भयो भएन, त्यो कुरो अब हामीलाई थाहा हुने कुरो भएन। अब हामीले हेर्दाखेरि अब सल्लाह गर्नुहुन्छ होला भन्ने हुन्छ। अब त्यो कुरा उहाँहरूको बिचमा के भयो त्यो कुरा हामीले अहिले भन्न सक्ने अवस्था त रहेन नि त।
तर तपाईँहरू बिचमा अलिकति चस्का चाहिँ पऱ्यो कि क्या हो यो बिचमा, जस्तो अध्यादेशको विषयमा ल्याएर अहिले एउटा अभिव्यक्ति चर्चित छ क्या, जस्तो वर्षमान पुनले नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले हामीलाई पनि सहयोग माग्नुभयो एमाले भनेर फोनको कुरा गर्नुभयो, पछि आएर शङ्कर पोखरेलले पनि त्यो स्वीकारेर प्रष्टीकरण दिनुभयो होइन।
हजुर, हो,
भनेपछि त सत्तारूढ दलभित्रै पनि यो अर्कै खालको चाहिँ तरङ्ग सिर्जना भएको जस्तो र यसरी नै बाहिर खबर आइरहेको अथवा एउटा अध्यादेश सत्ताको जग हलाउने किसिमले अघि बढ्यो भनेर व्याख्या भइरहेको छ, के भन्नुहुन्छ?
हजुर। होइन होइन, हजुरले भनेको कुरो मैले पनि हिजो वर्षमान पुनसँग कुरा गरेको कुरा आएको सुन्यौँ होइन। अनि उहाँले फेरि यो होइन पनि भन्नुभयो। त्यसले गर्दा उहाँहरू कुरा गरिरहनु भएको छ, अब भेट्या हो होइन, उहाँहरूले भेट्या कुरो नि गर्नुभयो, तर उहाँलाई यो कुरो थिएन पनि भन्नुभयो। त्यसले गर्दा उहाँहरू अब सरसल्लाह के के गर्दै हुनुहुन्छ त्यो कुरोमा चाहिँ हामीले अहिले भन्ने अवस्था चाहिँ रहेन।
किनभनेदेखि जस्तो हिजो तपाईँहरूको उच्चस्तरीय कार्यदलको बैठक थियो क्यार, प्रधानमन्त्रीले 12 बजेसम्म पर्खिँदा पनि तपाईँहरूका सभापति आउनु भएन भन्ने खालको मैले सुनिरहेको थिएँ, खबरहरू बाहिर चर्चा भइरहेको थियो। सँगसँगै चाहिँ जसरी यो चाहिँ वाम एकताको चाहिँ प्रयासको स्वरूप पनि हुन सक्थ्यो भन्ने खालका शब्द शङ्कर पोखरेलले प्रयोग गरिरहनु भएको थियो प्रष्टीकरणमा, त्यो त काङ्ग्रेसले चाह्यो भन्दा फरक फरक खालको दृश्य पनि देखिरहेछ। यो चाहिँ कस्तो देख्यो भने बाध्यताले मिल्ने, छुटिहाल्न नसक्ने विकल्प पनि नहुने, सँगसँगै मनमुटाव पनि रहिरहने खालको जुन दृश्य देख्यो नि, यो त स्वाभाविक देखिएन नि त।
होइन, त्यस्तो चाहिँ अहिले जुन हाम्रो नेताहरूले अहिले राष्ट्रिय राजनीतिलाई सहज होस् भनेर सबै कहिले के कहिले के भएको हुनाले यो राष्ट्रिय समस्या समाधान गर्न ठुला दलहरू मिलेर एकता गर्दाखेरि समस्याहरू हल हुन्छ भनेर सात बुँदे समझदारी गर्ने कुरा भएर आइराखेको छ। त्यस बिचमा चाहिँ नि जहाँसम्म लाग्छ अहिलेका राष्ट्रिय समस्या समाधान गर्नलाई नेपाली काङ्ग्रेस र एमालेको अहिले गठबन्धन सरकारले एक ठाउँ हुँदाखेरि सबैलाई समेटेर गयो भने पक्कै सफल हुन्छ। त्यसले गर्दा त्यति विधि अब हामीलाई जति बाहिर आएका कुरा छन् त्यति चाहिँ नि हामीलाई हो जस्तो लाग्दैन,
समस्या छैन।
समस्या छैन जस्तो लाग्छ अब हामीले हेर्दाखेरि।
तर हुन त अब केही सानो घर्षण त किन हुन्छन् भने ठुला दल हुन्, परस्पर प्रतिस्पर्धी दल हुन्, भोलि निर्वाचनमा जाँदै गर्दा ती प्रतिस्पर्धाकै रूपमा जानुपर्ने स्थितिले केही स्वाभाविक पनि मान्न सकिँदैन। तर कतिपय कुराहरूमा दरारै देख्ने किसिमको स्थिति बन्ने क्या, जस्तो हिजो अध्यादेशमा तपाईँहरूका नेताहरूले खुलेरै चाहिँ विरोध गर्नुभएको अवस्था थियो, त्योभन्दा अगाडि संविधान संशोधनका विषयमा प्रधानमन्त्रीले दिनुभएको अभिव्यक्तिको विषय रह्यो होइन। यी केही कुराहरू छन् जुन कुरालाई लिएर चाहिँ काङ्ग्रेसले अलिक असन्तुष्टि जनाए जस्तो देखिन्छ। यसलाई चाहिँ त्यसो भने स्वाभाविकै रूपमा लिनु पर्यो मान्छेले।
होइन, स्वाभाविक नै, किनभने हामी प्रतिस्पर्धा हाम्रो र एमालेकै हुन्छ चुनावहरूमा, हरेक निर्वाचनमा।
हो हो
त्यसले गर्दा हामी आफ्नो हिजोको उपनिर्वाचनमा हामी गठबन्धनकै सरकार थियो, आफ्नो चाहिने विषय लिएर हामी भोटर्स कहाँ गयौँ। अब उनीहरूले मतदाताले हामीलाई चाहिँ नि जुन विश्वास गरे, उनीहरूले जति विश्वास गरे, त्यस भएको हुनाले अहिले यो आएका कुराहरू जति छन् त्यसले चाहिँ नि हाम्रो आफ्नो आफ्नो चाहिँ नि राजनीति एजेन्डा लिन्छौँ, हाम्रो हाम्रो राजनीति चाहिँ नि हाम्रो बनाउँछौँ, त्यो धारणा बनाउँछौँ, त्यो अनुसार जनतामा जान्छौँ।
धारणा।
त्यसले गर्दा अहिले हामी सँगै भएको पार्टी सँगै हामी हिजोको जस्तो के अरे माओवादी र हाम्रो गठबन्धन भएर चुनावमा जाँदैनौँ। हामी नेपाली काङ्ग्रेस सिङ्गल चुनावमा जान्छ। त्यसले गर्दा हामी अहिले सहकार्य सहमति भए पनि हाम्रो आफ्नो आफ्नो राजनीति भूमिका छुट्टै हुन्छ।
तर आज पनि हेर्नु न, यो सरकार आएपछि पनि नि आशा जगाउन सकेको स्थिति छैन। जस्तो अध्यादेश ल्याएपछि केही हुन्थ्यो भने त्यही अध्यादेश निर्णायर्थ पनि पेस हुने स्थिति छैन होइन। दुई तिहाईको सरकार भन्ने अब प्रत्येक अभिव्यक्तिमा सरकार स्थिर छ, सरकार चल्छ, 84सम्मै चल्छ भनेर अभिव्यक्ति दिइरहनु परेको छ। त्यसै भू राजनीतिक कारणहरू छन् भनेर अर्को व्याख्या भइरहेको छ। यो त देख्दा मात्रै बलियो सरकार भयो, अनि किन काम नगरेको भन्दा प्रचण्डले ल्याएको नीति तथा कार्यक्रम र बजेट हो, हामीले काम गर्न त असारसम्म कुर्नुपर्छ भनेर भनिरहेको अवस्था। सँगसँगै भाष्य चाहिँ फेरि हामीले गर्न सकेनौँ भने कसैले गर्न सक्दैन भन्ने खालको छ।
होइन, त्यो हजुरले भनेको कुरामा के छ भन्दाखेरि अहिले यो हाम्रो दुई तिहाईको सरकार भनेर भनेका छौँ, यो यसमा दोस्रो कुरो छैन, पक्कै हो।
नागरिक त रनभुल्नमा परे के? हो,
अब यसमा काम गर्न खोजिएको पनि छ। अब अहिले आएर अध्यादेश लिएर आएर अगाडि बढ्ने कुरो भएकोमा चाहिँ केही समयको लागि यो अहिले हाम्रो रोकिनु पुगेको छ, तर त्यसलाई चाहिँ सहज हुन्छ भनेर सकारात्मक नै ल्याउनु भनेर मैले हजुरलाई पटक पटक अनुरोध गरेको छु। यो पटक सकारात्मक ल्याउँ, केही समयपछि यो समस्या सुल्झिन्छ भन्नेमा चाहिँ मैले विश्वास ल्याएको छु।
सरकार त कम्फर्टेबल जस्तो देखिँदैन नि त फेरि।
अब सरकार त काम गर्ने कुरामा सरकारले राम्रोसँग काम गर्नुपर्छ भन्ने कुरामा हजुर हामी सबै कुरो जनताको पनि त्यही हो। अब सरकार आफ्नो अब अहिले उसले सरकारले आफ्नो बजेट पास गर्नु त बनाउन सकेको छैन, आउने दिनमा बजेट बनाउने हो। जुन अघिल्लो सरकारले ल्याएको बजेटबाटै काम गर्नु परिरहेको छ। त्यसले गर्दा जति चाहिँ यो सरकारले गर्नु खोजेको काम गर्न सकेको छैन, तर बिस्तारै चाहिँ नि गर्ला भन्ने आशा गरौँ न।
अब यो पुराना दल र नेताहरूप्रति नि यसै पनि आक्रोश छ, अनि ठुलो सरकार अथवा बलियो सरकार, ठुला पार्टीको सरकारले पनि आशा देखाउन सकेन भने त यो त झन् घातक होला नि त।
अनि त्यो चाहिँ के भयो भने अहिले हामीले राजनीति गर्ने सबै पार्टीहरूसँग जनता अलिकति चित्त दुखाएका छन्, त्यसले दोस्रो कुरो छैन। किनभने जनता चित्त दुखायो किन दुखायो भने के अरे यो चाहिँ नि संविधान आएपछि जनताले सुख पाउलान् भन्ने कुरोमा जुन थियो आशा, त्यो अनुसार जनताले चाहे जस्तो हुन नसकेर जनता अलिकति ठुलो दलसँग मात्रै होइन, राजनीति गर्ने मान्छेसँग अलिकति चित्त दुखाएको छन्, त्यसलाई हामीले लिनैपर्छ। तर अब अहिले पनि यो ठुलो दलका दुईवटा पार्टीले केही गर्लान् कि भन्ने जनताको आश छ त, हजुरहरू सबैको चाहिँ नि आश छ।
हो,
अब त्यसलाई गर्न खोज्दा खोज्दै पनि अलिअलि नमिलिराखेको छ, मिल्ला भनेर आशा गरौँ न।
ठुलो ठुलो दल भएरै नमिले हो कि?
होइन, अब ठुलो दल भएर भन्दा पनि छ नि, अब यो काहीँ काहीँ चाहिँ नि यो के भन्छ नि गाँठो पदर छ नि, त्यसले गर्दा ती गाँठो फुकाउनलाई चाहिँ नि अब कोसिस भइराखेको छ।
हो,
मलाई लाग्छ अब अहिले
फुक्छ त्यो गाँठो, सहजसँग फुक्छ। यो अध्यादेशहरू जान्छन्, कानुन बन्छन्।
यो अध्यादेश पनि सफल हुन्छ, हुनैपर्छ, किनभने यो जनताकै पक्षमा छ।
ओहो
र अनि अहिले धेरैवटा विधेयक छन् त्यसै अड्केका छन्। अब यता प्रहरी विधेयक, सशस्त्र प्रहरी, निजामती कर्मचारी, शिक्षा विधेयक जस्ता महत्त्वपूर्ण विधेयकहरू यसै अल्झेका छन्।
हो, निजामती हो हो।
40, 42वटा चाहिँ विधेयकहरू छन् होइन, तिनीहरूलाई पास गरेपछि जनताको लागि जनतामा जान सजिलो छ। त्यसले गर्दा नेताहरू सबैले, सबै दलका नेताले बुझ्नु भएको छ। तर के हुन्छ भन्दाखेरि यो सत्ता बाहिर हुँदा र सत्ताभित्र हुँदाखेरि अलिकति फरक हुन्छ, त्यसलाई हजुरहरूले हेर्ने दृष्टिकोण त्यसरी राख्नुपर्छ भन्ने मेरो चाहिँ धारणा होला।
अब अर्को दृश्य चाहिँ कस्तो पनि देखिरहेको छ भने, जस्तो फेरि शेरबहादुर देउवालाई चाहिँ मन पराए जस्तो नि विपक्षीहरूले शेरबहादुर देउवालाई त केही भनेको छैनन्, हुन त उहाँ नेतृत्वमा पनि हुनुहुन्न अहिले सरकारको होइन भन्ने कुरा पनि भएन, तर ठुलो दलको नेतृत्व उहाँकै छ, संसदको ठुलो दल काङ्ग्रेसै हो।
अनि उहाँलाई चाहिँ हामीले सपोर्ट गर्छौँ तर सरकारलाई सपोर्ट गर्दैनौँ जस्तो दृश्य देखिँदै गर्दा काङ्ग्रेसले नेतृत्वकै लागि तयार भएन कि भन्ने खालका प्रश्नहरू पनि छन्।
होइन, त्यो त अब हाम्रो सभापतिज्यूले नै सबै कुरा गर्नु होला। हाम्रो आदरणीय सभापतिज्यू अब हाम्रो उहाँको चाहिँ के छ भने काम गर्ने धेरै बोलेर हिँड्ने खालको हाम्रो सभापतिज्यूको बानी छैन। त्यसले गर्दा उहाँले चाहिँ नि अब कसरी गर्नुभएको छ त्यो कुरा चाहिँ छैन। अरू पार्टीका साथीहरूसँग हाम्रो सभापतिज्यू आदरणीय सभापतिज्यूले कुरो भइराख्यो होला। त्यसको लागि चाहिँ अब उहाँसँगै यी कुराहरू हाम्रो आदरणीय सभापतिज्यूसँगै सोध्नुभयो बेस होला जस्तो लाग्छ।
अब अन्त्यतिर चाहिँ पार्टीकै कुरा गरौँ थोरै।
हजुर,
काङ्ग्रेसभित्र अब एक किसिमले महाधिवेशनको तयारी गर्नुपर्ने स्थिति छ होइन? अब आफ्नै नेताहरूको दाबी रहन्छ नेतृत्वका लागि, तर समयमै महाधिवेशन हुँदैन कि भन्ने खालको अलिक आशंका जस्तो देखिन्छ। यो डर चाहिँ किन भइरहेको?
होइन, अब समयमै महाधिवेशन गराउनुपर्छ भन्ने खालले चाहिँ नि पार्टी अगाडि नै बढेको छ। किनभने सक्रिय सदस्य नवीकरण गर्ने त्यो फरमहरू छिटो लिएर आऊ, छिटो गएर भनेर आदेश भइसकेको छ। त्यसले गर्दा अब समयमै महाधिवेशन गराउनुपर्छ भन्ने खालमा चाहिँ अहिले पार्टीमा कुरो भइराखेको छ। त्यसले गर्दा भर्खर 81 छ, 82को कुरो अहिले त्यो हतारिने बेला त्यो पनि भएको छैन कि जस्तो लाग्छ।
ओहो,
जहाँसम्म लाग्छ समयमा अनुकूलता हेरेर नेताहरूले यो अधिवेशन महाधिवेशन गराउनुहुन्छ जस्तो मलाई लाग्छ।
समयमै हुन्छ।
समयमै हुन्छ होला। हजुर,
तल्लो तहमा सम्म जानुपर्ने स्थिति छ। काङ्ग्रेसको त पुनर्संरचनाको कुरा पनि हुन्छ, किनभनेदेखि तपाईँहरूको नर्सरी भनेको नेवी सङ्घ होइन, नेवी सङ्घ नै पनि अहिले त्यस्तो अवस्थामा छ, अब बाँकी भातृ सङ्गठनहरूको अवस्था छ। तर ती सबैमा पुनर्जागरण गर्नुपर्ने, तिनीहरूको पुनर्संरचना गर्नुपर्ने स्थिति चाहिँ छ फेरि होइन?
होइन, नेप्ली सङ्घको पनि कुरो अहिले भइराखेको छ, तरुण दलको भएछ, महिला सङ्घको पनि अहिले के भइराखेको छ भने म महिला सङ्घको पनि काठमाडौँको सभापति भयो हुनाले अहिले हामीले काठमाडौँका दसैँ क्षेत्र र हाम्रो 138वटा इकाइमा हाम्रो चाहिँ नि सक्रिय सदस्यको फर्महरू पठाइसकेका छौँ।
ओहो, ओहो त
र हामीले के भनेका छौँ भने माघ मसान्तभित्र ल्याऊ भनेका थियौँ। अब एक दुई ठाउँको चाहिँ रोकिया भएर हाम्रो चाहिँ अब माघ फागुन 4 गतेभित्र सबै हामीले चाहिँ नि फर्महरू मागिसकेका छौँ। त्यसले गर्दा हामी महिला सङ्घको अधिवेशन पनि हामी छिटै गर्छौँ। अब अरू भातृ सङ्घको पनि सङ्घ संस्थाको पनि अधिवेशन छिटो हुन्छ भन्ने मलाई लाग्छ।
त्यसो प्रक्रिया चलिरहेको छ।
त्यसमा प्रक्रिया एकदम प्रक्रिया अगाडि बढेको छ।
कतिको जागरुक छन् त तपाईँहरूका नेता कार्यकर्ता यस विषयमा?
हाम्रो महिला सङ्घको त एकदमै कार्य त्यो हाम्रो फर्म हुन्छ, आवेदन फर्महरू माग्नेको सङ्ख्या धेरै राम्रो भएको छ होइन। अनि हामी महिलाहरू त के छ भने जुझारु पनि छन्।
ओहो,
महिला सङ्घले चाहिँ के भनिसक्यो भने हामीले एउटा क्षेत्रलाई चाहिँ नि 200-400 दियो भने उहाँहरूले अरू चाहियो भनेर मागिरहनु भएको छ। त्यसले गर्दा इकाइको माग नै धेरै भएको भन्नुहुन्छ उहाँहरू। त्यसले गर्दा दिदीबहिनीहरूको सक्रियता राम्रै छ।
अब तपाईँ त त्यसैमा पनि नेतृत्व गरेर आउँदै गर्दाखेरि तपाईँको चाहिँ अलिक त्यता चाहिँ झुकाव हुने भयो अथवा तपाईँको चाहिँ ज्ञान अलिक बढी त्यता हुने भयो होइन?
हजुर,
अहिलेको स्थितिमा पुराना दलहरूप्रति नै यो खासै चासो छैन, उत्सुकता छैन, आकर्षण छैन भन्दै गर्दा तपाईँले चाहिँ आकर्षण पाउनु भएको छ काङ्ग्रेसमा।
अब तपाईँ पुरानो दलको बारेमा भन्नुपर्दा हजुर दिल्लीको चुनावमा हेर्नुहोस् न, पुरानो दलकै बारेमा चाहिँ नि जनताले पत्याउँदा रहेछन्। त्यो अनुरूप अहिले पुरानो दलप्रति मान्छेको आस्था होला, चित्त बुझ्दैन, गाली गर्छन्, यो भएन त्यो भएन भन्छन्। तर चाहिँ नि के छ भने त्यो जति गाली गरे पनि अन्तिममा जुन आफ्नो जुन सिद्धान्त छ नि, सिद्धान्तभन्दा बाहिर जाँदैन।
त्यो गाली भनेको पनि माया हो, काम गरेनन् भने आएको
हो त, त्यो त जो तपाईँले मलाई गाली गर्नु भने तपाईँले गाली गरे हुँदैन, मलाई माया गरे हुन्छ। त्यसले गर्दा काङ्ग्रेस सब्रे भनेर उहाँहरूले आवाज उठायो हो, आशा गर्ने हो।
आशा गर्नुभयो।
त्यस पनि खबरदार काङ्ग्रेस बिगाऱ्यो भनेर भन्नुहुन्छ, तर काङ्ग्रेसकै पक्षमा चाहिँ उहाँले त्यो राम्रो हुनलाई नै आफ्नो चाहिँ नि त्यो सतर्कता गराउनु भएको जस्तो मलाई लाग्छ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद।
हस् हजुर, हजुरलाई पनि धेरै धन्यवाद। यो मिडियाले मेरो चाहिँ यो साना कुराहरू लिएर चाहिँ हजुरले गर्नु मौका दिनुभयो। यो मौकाको लागि मैले हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन्छु र अब हजुरहरूको यो मिडियाको सफलताको पनि शुभकामना दिन्छु।
Thank you.
धन्यवाद। हजुर, जय नेपाल।
दर्शकबिन, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।